हेलो साथीहरू, मेरो नाम हो प्रकाश। आजको यो भिडियोमा हामी इकोनोमिक्सको एउटा इम्पोर्टेन्ट च्याप्टर डिस्कस गर्छौँ, रिभाइज गर्छौँ। च्याप्टरको नाम हो मार्केट एन्ड रेभिन्यू कर्भ्स। अब यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट छ। इक्जाममा यो च्याप्टरबाट नै लगभग 8 देखि 10 मार्क्सको एउटा क्वेसन आउँछ। एउटा भन्नाले एउटा त होइन, 10 मार्क्सको क्वेसन आउँछ टोटल, एउटा 8 मार्क्सको आउन सक्छ, त्यसपछि 1-2 मार्क्सको सानो क्वेसन आउँछ। त्यही भएर यो च्याप्टर इम्पोर्टेन्ट छ। यो च्याप्टर छोटो मिठो च्याप्टर छ। कन्सेप्चुअली राम्ररी बुझ्यो भने सजिलो नै छ, तर बुझेन भने फेरि एकचोटि एकदम के हुन्छ कि ग्राफ छ, कहाँनिर के भइरहेछ ठ्याक्कै थाहा हुँदैन। कन्सेप्ट ठ्याक्कै बुझ्यो भने सजिलै छ, सानो पनि छ फेरि यो च्याप्टर है। ल, अब यो स्टार्ट गरौँ। मैले चाहिँ यहाँ क्वेसन आन्सरको फर्ममा नोट्स बनाएको छु। फर्स्टमा म कन्सेप्ट एक्सप्लेन गर्छु के हो भनेर, यो च्याप्टरभित्र के के छ भनेर एक्सप्लेन गर्छु। त्यसपछि हामी त्यसलाई इक्जाममा कसरी प्रेजेन्ट गर्ने त, क्वेसन आयो भने त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने, के के कुरा लेख्ने, त्यो कुरा पनि हामी डिस्कस गर्छौँ। सँगसँगै यो च्याप्टरबाट चाहिँ के आउँछ भनेपछि एउटा चाहिँ न्युमेरिकल टाइपको पनि क्वेसन आउँछ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ न्युमेरिकल टाइपको क्वेसन पनि आउँछ, कहिलेकाहीँ न्युमेरिकल टाइपको क्वेसन पनि आइदिन्छ। अब त्यो न्युमेरिकल टाइपको क्वेसन आउँदाखेरि कसरी डिल गर्ने त्यो पनि म सिकाउँछु है। ल, अब यो च्याप्टरको स्टार्ट गर्ने बेला चाहिँ हामीले कहाँदेखि स्टार्ट गर्नु पर्यो? फर्स्टमा त रेभिन्यू भनेको के हो भनेर स्टार्ट गर्नुपर्छ। What is revenue? Revenue भनेको केबाट स्टार्ट गर्छौँ र त्यो सँगसँगै हामी अगाडि बढ्छौँ। जस्तो रेभिन्यू भनेको के हो त? What is revenue? Revenue भनेको के हो त? मैले केही बिजनेस गरिरहेको छु, त्यो बिजनेसमा केही सामान सेल गरिरहेको छु, त्यो सेल गरेर मलाई कति पैसा आउने हो, that is revenue. Sale गरेर मलाई कति रिसिप्ट हुने हो त, रिसिप्ट हुने हो, that is revenue. जस्तो मैले यो क्यालकुलेटर बनाउने बिजनेस स्टार्ट गरेँ, मैले 10वटा क्यालकुलेटर बेचेँ, 10 पिस, 10वटा क्यालकुलेटर बेचेँ, 10 पिस, एउटाको प्राइस कति छ मानौँ 500 रुपियाँ छ भनेपछि मेरो रेभिन्यू कति हुने भयो? मेरो रेभिन्यू हुने भयो 5000को रेभिन्यू हुने भयो, त्यही भने रेभिन्यू हो। अब यस्तो हुनसक्छ कि कहिलेकाहीँ मैले सामान बेचेँ, गुड्स बेचिरहेको छु, कहिलेकाहीँ चाहिँ सर्भिस बेचिरहेको छु, जस्तो कसैलाई केही सर्भिसेस प्रोभाइड गरिरहेको छु, त्यसको बदलामा पनि केही आउँछ भने त्यसलाई पनि रेभिन्यू भनिने भयो। अब एकचोटि रेभिन्यू भने के हो, यो इक्जाममा 1 मार्क्सको क्वेसन पनि आउँछ है, यस्तो क्वेसन what is revenue भनेर पनि आउँछ। The amount of receipt income which is received by a seller by selling a certain amount of goods and services. के गरेर, के सेल गरेर, गुड्स या सर्भिसेस दुइटै, गुड्स पनि हुनसक्छ सर्भिसेस पनि हुनसक्छ, during a given period of time, एउटा पिरियड अफ टाइममा केही सेल गरेर त्यो रिसिट गर्छ भने त्यो गुड्स प्रोभाइड गरेर हुनसक्छ या सर्भिसेस प्रोभाइड गरेर हुनसक्छ, दुइटै गरेर। रेभिन्यू केमा डिपेन्ड गर्छ? क्वान्टिटी अफ सेल, कतिवटा सेल गर्यो त त्यसमा डिपेन्ड गर्छ, र अर्को कुरा प्राइसमा डिपेन्ड गर्छ। जस्तो इक्जाम्पलमा पनि हेर्नु न के भइरहेछ भनेपछि 10वटा पिस मैले सेल गरेँ र एउटाको प्राइस कति छ 500 रुपियाँ। अब प्राइस 510 भयो भने पनि के हुने भयो? रेभिन्यू बढ्ने भयो। र क्वान्टिटी सोल्ड 10 पिसको ठाउँमा मैले 20 पिस बेचेँ भने पनि त्यो केसमा पनि के हुने भयो? रेभिन्यू बढ्ने भयो। माथि पनि त्यही लेखेको छ। अब रेभिन्यू भनेको के हो? रिसिभ भयो by selling a certain amount of goods or services. अब रेभिन्यूमा दुई तिनवटा कन्सेप्ट छन्। अब यसमा पढ्नु, यो च्याप्टरमा बुझ्नुपर्ने भनेको रेभिन्यूका टाइप्स, दुई तिनवटा टाइप्स छन् रेभिन्यूका, र त्यसपछि केही मार्केट्सको बारेमा बुझ्नुपर्छ। यो दुईटा कन्सेप्ट बुझ्ने बित्तिकै र यिनीहरूलाई कोरिलेट गर्न जाने भने तिनीहरूलाई एक आपसमा के उनीहरूको रिलेसनसिप के छ भनेर बुझाउन या बुझ्न सक्यो भने चाहिँ त्यसपछि के भइहाल्छ, यो च्याप्टर क्लियर भइहाल्छ। जस्तो रेभिन्यू भनेको एउटा हुन्छ टोटल रेभिन्यू, एउटा के हुन्छ टोटल रेभिन्यू। टोटल रेभिन्यू भनेको के हो त? मैले 20वटा पिस सामान बेचेँ, 20वटा पिस सामान बेचेँ, एउटालाई 500मा बेचेँ भनेपछि टोटल मेरो रेभेन्यू कति आउने भयो? 1000 रुपिज आउने भयो। यो मेरो टोटल रेभेन्यू हो। पुरै सामानलाई बेच्दाखेरि कति रेभेन्यू आइरहेछ, that is my total revenue. अब यस्तो हुनसक्छ कि एकचोटि मैले 20वटा पिस बेचेँ है, अर्कोचोटि म फेरि 10 पिस बेचिरहेको छु, तर योचोटि के भइरहेको छ थाहा छ? 10 पिसलाई मैले 500 रुपियाँको बेसिसमा होइन कि, अरे 20 पिस बेच्दाखेरि त ठिक छ, अलिकति 500मा बेचिरहेको थिएँ, तर 10 पिस बेच्दाखेरि म के गर्छु, अलिकति महँगोमा बेच्छु, 510 रुपियाँमा बेच्छु। हुनसक्छ नि त, बढी बल्कमा किन्दाखेरि सस्तोमा बेचिरहेको छु, तर कम पिस किन्दाखेरि चाहिँ महँगोमा बेचिरहेको छु, 510मा बेचिरहेको छु भने अब मेरो रेभेन्यू कति आउने भयो? 5100 आउने भयो मेरो रेभेन्यू। अब मेरो टोटल रेभेन्यू कति आयो त भनेपछि मैले सामान कतिवटा बेचेँ? 30वटा पिस बेचेको छु, एकचोटि 1000 रुपियाँ, रुपिज 1000 प्लस अर्कोचोटि कति बेचेँ? 5100 बेचेँ। भनेपछि मेरो रेभेन्यू कति आयो? सरी, माथि कति हुनुपर्ने थियो? 10,000 हुनुपर्ने थियो। म्याथ हल्का मेरो कमजोर छ, काहीँनिर गल्ती भइहाल्छ है। ल, तर म्याथको क्लास होइन यो, इकोनोमिक्सको क्लास हो। अब के भयो, कति आयो यहाँनिर? यहाँनिर 10,000 र 5100 कति भयो? 15,100। मेरो यो के भयो? रेभेन्यू भयो। र यसलाई के भन्छु मैले? टोटल रेभेन्यू भन्छु। एउटा गिभन पिरियडमा पुरै सामान बेच्दाखेरि कति रेभेन्यू जेनेरेट भइरहेछ, that is my total revenue है। यो टोटल रेभेन्यू कन्सेप्ट हो। Total revenue refers to the amount of total receipts. Total receipt कति पाएँ तपाईँले, कति रिसिभ गरे पैसा, that a seller receive from the sale of its product. प्रोडक्ट्सलाई sale गरेर कति पैसा पाइरहेछ, that is total receipts. अब टोटल रिसिप्ट्स कसरी क्यालकुलेट गर्न सकिन्छ? TR, total revenue equal to price into quantity of sales. कति प्राइसमा मैले बेचेँ र क्वान्टिटी अफ सेल्स, कतिवटा क्वान्टिटी बेचेँ त, त्यसको बेसिसमा मेरो के निक्लिन्छ? टोटल रेभेन्यू निक्लिन्छ। यदि एउटै प्राइसमा बेचिरहेको छु भने त सिधा मल्टिप्लाई गरेर निकाल्न सकेँ, एउटै प्राइसले मल्टिप्लाई गरेँ क्वान्टिटीलाई। तर यदि अलग अलग प्राइसमा बेचिरहेको छु भने फेरि अर्कै गर्नु पर्यो। यस्तो किन भनिरहेको छु, अलग अलग प्राइसमा किन बेचिरहेको छु भन्ने कुरा गरिरहेको छु भन्ने कुरा एकैछिनमा आउँछ है। पर्फेक्ट कम्पिटिसन र मोनोपोलीको कुरा डिस्कस गर्ने बेलामा चाहिँ यो कुरा आउँछ, अलग अलग प्राइसमा किन बेचेँ भन्ने कुरा गरिरहेको छु भनेर। या त टोटल रेभेन्यू भनेको के हो? Summation of marginal revenue. अब summation of marginal revenue total revenue हो भनेर बुझ्नको लागि फर्स्टमा के बुझ्नु पऱ्यो कि मार्जिनल रेभेन्यू भने के हो त, त्यो बुझ्यो भने मात्रै यो फर्मुला बुझिन्छ, नभए यो फर्मुला बुझिँदै बुझिँदैन। किनकि मार्जिनल रेभेन्यू भनेको के हो थाहा छैन भनेपछि यो फर्मुला कसरी बुझिने हो? बुझिँदैन। हामीले टोटल रेभेन्यू बुझ्यौँ, total receipts that a seller receive from the sale of its product भने टोटल रिसिप्ट भयो, के अरे टोटल रेभेन्यू भयो। अब नेक्स्ट हाम्रो के आउँछ? Average revenue. Average revenue भनेको के हो त? मान अगाडि हामीले के गरिरहेको थियौँ, सामान एउटा 20वटा पिस बेचिरहेको थियौँ 500 रुपियाँमा, 500 रुपियाँको प्राइसमा बेचिरहेको थियौँ र 10वटा पिस 510 रुपियाँको प्राइसमा बेचिरहेको थियौँ। अब एभरेज रेभेन्यू भनेको के हो? एउटा पिसको मोटामोटी रूपमा हामीले कतिमा बेचिरहेको छौँ त भन्ने कुरा एभरेज रेभेन्यू हो। कुनैलाई 500मा बेचिरहेको छौँ, कुनैलाई 510मा बेचिरहेको छौँ, तर एभरेजमा कतिमा बेचिरहेको छौँ त यो फरक हुनसक्छ, 500 र 510 भन्दा फरक हुनसक्छ, बिचमा आउने हो, यहाँनिर चाहिँ बिचमा आउँछ कुनै फिगर है। अब त्यो भनेको के भयो? एभरेज रेभेन्यू भयो। एभरेज रेभेन्यू हामीले कसरी निकाल्छौँ? डिभाइड गरेर निकाल्नु पर्यो। टोटल रेभेन्यू डिभाइडेड बाई कतिवटा क्वान्टिटी बेच्यौँ त। जस्तो मैले टोटल कति बेचेँ, के अरे टोटल मेरो रेभेन्यू कति भयो? 2 लाखको भयो। मैले सामान कति बेचिरहेको छु? 200वटा बेचिरहेको छु। अब मेरो एभरेज रेभेन्यू कति हुने भयो? रुपिस 1000 हुने भयो। 1000को मेरो के भयो? एभरेज रेभेन्यू भयो। एउटा पिस मैले कतिमा बेचेँ? 1000 रुपियाँमा बेचेँ। हुनसक्छ केही पिसलाई बढीमा बेचेँ, केही पिसलाई कममा बेचेँ, तर एभरेजमा कतिमा बेचेँ? एउटा पिस 1000 रुपियाँमा बेचिरहेको छु। त्यो भनेको के हो? Average revenue. अब यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो? कन्सेप्ट बुझ्ने र इक्जाममा लेख्ने अलिकति फरक हुनसक्छ है, ल्याङ्ग्वेज चाहिँ मिलाएर लेख्नुपर्छ। Average revenue is the ratio between total revenue and total quantity sold. Total revenue र टोटल क्वान्टिटी सोल्डको बिचमा रेसियो हो एभरेज रेभेन्यू भने। अब म्याथमेटिकली कसरी एक्सप्रेस गर्न सकिन्छ? Total revenue divided by quantity sold. यो माथिको के भयो? टोटल रेभेन्यू हो। तलको के भयो?
क्वान्टिटी सोल्ड हो। अब नेक्स्ट हामीले बुझ्नुपर्ने कुरा के छ कि मार्जिनल रेभिन्यू भनेको, गर्मी हुन थालेछ, पङ्खा हल्का चलाएको छैन, पसिना आइरहेछ, आवाज आउँछ, अडियो रेकर्ड गर्दाखेरि आवाज आउँछ भनेर पङ्खा नचलाएको। ल, अब के भइरहेछ, हामी कहाँ पुग्यौँ कि मार्जिनल रेभिन्यू भनेको के हो त, यो पनि बुझ्नुपर्ने कन्सेप्ट हो, अनि मात्रै यो च्याप्टर हल्का क्लियर हुने हो। मार्जिनल रेभिन्यू भनेको के हो? जस्तो मैले क्यालकुलेटर बनाएँ, क्यालकुलेटरको एउटा पिस मैले के बेचेँ, एउटा पिस बेचेँ, त्यो पिसलाई मैले 20 रुपियाँमा बेचेँ है। अर्को पिस मैले कतिमा बेचेँ, मानौ 18 रुपियाँमा बेचेँ। यो किन हुन्छ अहिले म भन्छु एकछिन है। अर्को पिस मैले 16 रुपियाँमा बेचेँ। या त यस्तो हुनसक्छ, एउटा पिस पनि 20 रुपियाँमा बेचेँ, अर्को पिस पनि 20 रुपियाँमा बेचेँ, अर्को पिस पनि 20 रुपियाँमा बेचेँ। अब हरेक एडिसनल युनिट बेच्दाखेरि मलाई जति रेभेन्यू आइरहेछ नि, एउटा बेच्दाखेरि एउटा 20 रुपियाँ एक्स्ट्रा आइरहेछ, फेरि अर्को बेच्दाखेरि अर्को 20 रुपियाँ एक्स्ट्रा आइरहेछ, फेरि अर्को बेच्दाखेरि अर्को 20 रुपियाँ एक्स्ट्रा आइरहेछ। यो भनेको के हो? मार्जिनल रेभेन्यू हो। यो एउटा तरिका भयो एक्सप्लेन गर्ने। अर्को तरिका के हुनसक्छ, मैले अहिलेसम्म जति बेचेको छु नि त्यसमा जति एडिसन भइरहेछ एउटा एक्स्ट्रा बेच्दाखेरि, जस्तो अहिलेसम्म मैले 2 लाखको सामान बेचिरहेको थिएँ, अब एउटा एक्स्ट्रा बेच्दाखेरि मेरो कति एड भइरहेछ, मानौ 2000 एड भइरहेछ। एउटा एक्स्ट्रा केही सामान बेच्दाखेरि 2000 एड भइरहेछ भने यो 2000 के हो? मार्जिनल रेभेन्यू हो, एमआर हो। अब यसलाई एक्सप्रेस कसरी गर्न सकिन्छ, लेख्ने कसरी हो त भनेपछि it is the addition made to, यहाँ टु हुन्छ, to total revenue by selling one more unit of output. एउटा एक्स्ट्रा आउटपुट बेच्दाखेरि मेरो एडिसन कति हुने हो त मार्जिनल, मतलब टोटल रेभेन्यूमा, त्यो नै के हो? मार्जिनल रेभेन्यू हो। अब सिम्पली बुझ्दाखेरि के बुझ्नुहोस् कि एउटा एक्स्ट्रा सामान बेच्दाखेरि मेरो रेभेन्यू कति थपिने हो त, जति थियो ठिक छ, त्यसमा एडिसन कति हुने हो त, that is marginal revenue. Marginal रेभेन्यूलाई सर्टमा बुझ्नु पर्दाखेरि यसरी बुझ्यो हुन्छ, एडिसनल रेभेन्यू, एउटा पिस बेच्दाखेरि एडिसनल रेभेन्यू कति भइरहेछ त्यसलाई हामी के भन्छौँ? मार्जिनल रेभेन्यू भयो। अब यो कसरी निक्लिन्छ त? मार्जिनल रेभेन्यू भनेको mathematically delta TR divided by delta Q. अब डेल्टा टिआर र डेल्टा क्यू भनेको के हो त? डेल्टा टिआर भनेको रेभेन्यूमा कति चेन्ज भइरहेछ, चेन्ज इन रेभेन्यू, एउटा एक्स्ट्रा प्रोडक्ट बेच्दाखेरि रेभेन्यूमा कति चेन्ज भइरहेछ र तल के हो, एउटा एक्स्ट्रा प्रोडक्टको लागि हामीले के निकाल्नु पर्यो, चेन्ज इन क्वान्टिटी, क्वान्टिटीमा कति चेन्ज भइरहेछ त। कहिलेकाहीँ के हुन्छ, क्वेसनमा दुईवटा युनिट्सले पनि चेन्ज भएको दिएको हुन्छ, त्यस कारणले यो गर्नु पर्यो। तर म्याक्सिमम् केसमा के हुन्छ, 1 2 3 यसरी नै गरेर दिएको हुन्छ। त्यही भएर तल यो डिभाइड नगर्दाखेरि पनि जो चेन्ज इन रेभेन्यू निकाल्यो भने त्यही नै के हो, चेन्ज इन टोटल रेभेन्यू निकाल्यो भने त्यही नै के हो, मार्जिनल रेभेन्यू हो। किनकि म्याक्सिमम् केसमा 1 2 3 4 यसरी गरेर नै दिएको हुन्छ, युनिट्स भनेर 1 2 3 4 नै दिएको हुन्छ। अब इक्जाममा हामीले बुझ्यौँ टोटल रेभेन्यू भन्ने बुझ्यौँ, मार्जिनल रेभेन्यू भन्ने बुझ्यौँ, एभरेज रेभेन्यू भन्ने बुझ्यौँ। अब इक्जाममा कहिलेकाहीँ के हुन्छ, यस्तो सर्ट क्वेसन आउँछ। अब यो क्वेसन एकदम सिम्पल छ तर इक्जाममा आएको छ। If total revenue of the firm is 18,000, फर्मको total revenue कति छ, 18,000 छ टोटल रेभेन्यू। कस्ट कति छ, 13,000को कस्ट छ। टोटल कस्ट कति छ, 13,000को छ। सामान कतिको बेच्यौँ, 18,000को बेचिरहेछौँ, त्यसमा खर्च कति लागेछ, 13,000 लागिरहेछ। अब क्वेसनले के भन्छ, प्रफिट निकाल। यो एक मार्क्सको क्वेसन है, यो बच्चाको खेल हो। 18,000 माइनस 13,000 गरेर हामीले के निकाल्यौँ, 5,000 निकाल्यौँ। यो टोटल प्रफिट हो। Total revenue minus total cost equal to total profit. ल, अब हामीले यो कन्सेप्ट बुझिसकेपछि अर्को एउटा कन्सेप्ट बुझ्न जरुरी छ। त्यो कन्सेप्ट भनेको के हो थाहा छ? त्यो कन्सेप्ट चाहिँ types of market, types of market. मार्केटको टाइप्सको अनुसारले नै के डिटरमाइन गर्ने हो, हाम्रो रेभेन्यू कसरी बढ्छ या घट्छ भन्ने कुरा डिटरमाइन गर्ने हो।
कस्तो टाइपको मार्केट छ भनेर। यसमा हामीले दुईटा पढ्नुपर्ने हुन्छ। एउटा perfect competitive market, perfect competitive market, अर्को चाहिँ मोनोपोली मार्केट। अब फर्स्टमा यो कन्सेप्ट नबुझिकन मोनोपोली भनेको के हो, पर्फेक्ट कम्पिटेटिभ मार्केट भनेको के हो, यो नबुझिकन चाहिँ यो कन्सेप्ट, यो च्याप्टर अगाडि बुझ्न सकिँदैन। अब इक्जाममा चाहिँ ठ्याक्क यस्तो क्वेसन आउँछ, त्यही भएर पनि बुझ्नुपर्छ। इक्जाममा पर्फेक्ट कम्पिटिसनको एउटा क्वेसन आउन सक्छ या अर्को चाहिँ मोनोपोली भनेर क्वेसन आउन सक्छ। त्यही भएर यो बुझ्न जरुरी छ, पर्फेक्ट कम्पिटिसन र मोनोपोली भनेको के हो बुझ्न जरुरी छ। अब पर्फेक्ट कम्पिटिसन भनेको के हो? पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेपछि यस्तो सिचुएसन जहाँ चाहिँ सबै बायर र सेलर सँग चाहिँ मार्केटको बारेमा पुरा इन्फर्मेसन हुन्छ है, र हरेक सेलर चाहिँ मार्केटबाट प्राइस उठाउँछ, उसले मार्केटबाट प्राइस उठाउँछ, प्राइस टेकर हो। यस्तो किन भनिरहेको छु भनेपछि उसले आफूले प्राइस डिटरमाइन गर्न सक्दैन। जुन प्रोडक्ट बेचिरहेछ उसले त्यस्तो प्रोडक्ट बेच्ने मार्केटमा धेरै मान्छे छन् र मार्केटले डिटरमाइन गरिरहेछ त्यो प्रोडक्टको प्राइस के हो भनेर। कसरी? Through the interaction of supply and demand. Supply कति भइरहेछ र डिमान्ड कति भइरहेछ त्यसको इन्टरेक्सनले होइन के डिटरमाइन गर्छ, प्राइस डिटरमाइन भइरहेछ। जो सेलर छ ऊ चाहिँ प्राइस टेकर हो, मार्केटदेखि उनले प्राइस उठाइरहेछ। पर्फेक्ट कम्पिटिसन, फेयर कम्पिटिसन छ, नामैमा के छ, पर्फेक्ट कम्पिटिसन, ठिक छ। त्यो भने पर्फेक्ट कम्पिटेटिभ मार्केट। अब रियालिटीमा के छ भनेपछि वर्ल्डमा चाहिँ ठ्याक्कै 100% पर्फेक्ट कम्पिटेटिभ मार्केट छैन, यो एउटा हाइपोथेटिकल कन्सेप्ट हो। तर हामी जो मार्केट्सहरू देखिरहेको हुन्छ, बजारहरू देखिरहन्छौँ, ती बजारहरू चाहिँ near by perfect competitive market जसरी नै अपरेट गरिरहेका हुन्छन्। नियर बाई है, कम्प्लिटली हुँदैनन् तर लगभग त्यस्तै हुन्छन्। जस्तो मार्केटमा आलु किन्न गयो भने एउटा दोकानदारले आलु बेचिरहेछ, आलुको प्राइस मानौ 50 रुपियाँ किलो छ। अब यो 50 रुपियाँ उसले मन लागेर 50 रुपियाँ बनाएको हो त? होइन। मार्केटमा आलुको सप्लाई र डिमान्ड कति उसको सप्लाई भइरहेछ र मान्छेले किन्ने कति कति चाहिरहेछन्, त्यसको बेसिसमा नै यो प्राइस चाहिँ कसले डिटरमाइन गरेको हो? मार्केटले डिटरमाइन गरेको हो, मार्केटले नै डिटरमाइन गरेको हो, उसले डिटरमाइन गरेको होइन है। सो अब के भयो भने मैले भनेपछि पर्फेक्ट कम्पिटिसनमा चाहिँ जो सेलर हुन्छ ऊ चाहिँ के हो? प्राइस टेकर हो, उसले प्राइस डिसाइड गर्न सक्दैन। अब मोनोपोली मार्केट भनेको के हो? यस्तो मार्केट जहाँनिर एउटा मात्रै राजा छ, मतलब एउटा मात्रै सेलर छ, उसलाई जे मन लाग्यो नि ऊ त्यो गर्छ, जति प्राइसमा बेच्न चाह्यो उसले त्यति प्राइसमा बेच्छ, उसको कम्पिटिटर कोही पनि छैन। या त मार्केटमा कोही कम्पिटिटर आयो भने उसले त्यसलाई लात्ती हानेर बाहिर निकालिदिन्छ। त्यस्तो मार्केट के भयो? मोनोपोली मार्केट भयो। अब यस्तो मार्केट चाहिँ खासै गभर्मेन्टले चाहिँ, मतलब गभर्मेन्टले के भन्छ भने चाहिँ यस्तो मार्केट चाहिँ एक्जिस्ट गर्नु हुँदैन, कसैले मोनोपोली मार्केट क्रिएट गर्न खोज्यो भने, आफ्नो मोनोपोली क्रिएट गर्न खोज्यो भने चाहिँ उसलाई कानुनी कारवाही हुन्छ भनेर भनिरहेको हुन्छ। तर केही केही मोनोपोली मार्केट चाहिँ, केही केही मोनोपोलीहरू चाहिँ एक्जिस्ट गर्छन्, एक छत्र राज हुन्छ, एउटा प्रोडक्ट तिनीहरूले मात्रै बेचिरहेछन्, सिङ्गल सेलर हुन्छ भन्ने। मोनोपोलीमा के छ? सिङ्गल सेलर हुन्छ। अब बुझ्नुपर्ने के हो, यतातिर चाहिँ प्राइस टेकर थियो, यतातिर चाहिँ के हो, यो प्राइस मेकर हो। यो मोनोपोली मार्केटको मान्छे चाहिँ प्राइस, मोनोपोली मार्केटको मान्छे प्राइस मेकर हो, उसले नै प्राइस मेक गर्छ, जतिमा बेच्ने हो बेच्छ उसले है। हामीले बुझ्नुपर्ने यो च्याप्टरको लागि बुझ्नुपर्ने पनि यति नै हो, प्राइस टेकर, प्राइस मेकर, बस। अब यति बुझिसकेपछि हामी अगाडि बढ्न सक्छौँ। के बुझ्नु पर्यो, के याद राख्नु पर्यो भने मैले प्राइस टेकर पर्फेक्ट कम्पिटिसनमा प्राइस टेकर, किनकि मार्केटले डिसाइड गर्छ, उसको कन्ट्रोल केही पनि छैन। र मोनोपोली मार्केट छ भने मोनोपोलीमा चाहिँ प्राइस मेकर हो, उसलाई जे मन लाग्यो त्यो गर्न सक्छ।
प्राइस त्यति तोक्न सक्छ उसले। ल, अब हामी अगाडि बढौँ, अगाडिको कन्सेप्ट डिस्कस गरौँ। इक्जाममा यो टाइपको क्वेसन आउँछ, इक्जामकै क्वेसन हो यो है। 8 मार्क्सको क्वेसन आएको छ। एउटा यस्तो टाइपको के अरे थ्योरी क्वेसन आउन सक्छ, अर्को चाहिँ एउटा न्युमेरिकल क्वेसन आउन सक्छ। यस्तो टेबल दिएर, यो टाइपको टेबल दिएर यो टेबल फिल गर्न भनेर एउटा न्युमेरिकल क्वेसन आउन सक्छ। अब हेरौँ इक्जाममा के क्वेसन आउन सक्छ। Show the relationship among total revenue, marginal revenue and average revenue. अब यदि तपाईँले कन्सेप्ट बुझ्नु भएको छ, टोटल रेभेन्यू भनेको के हो, मार्जिनल रेभेन्यू भनेको के हो, एभरेज रेभेन्यू भनेको के हो र पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भनेर यदि बुझ्नु भएको छ भने यो क्वेसनको आन्सर पनि सजिलैसँग लेख्न सकिन्छ। यदि बुझेको छैन भने फेरि गाह्रो भइहाल्छ, याद गर्नुपर्छ कताबाट के गएर आइरहेछ, यो टेबल कहाँदेखि आइरहेछ, त्यसपछि यो ग्राफ कहाँदेखि आइरहेछ भन्ने कुरा नै प्रोब्लमेटिक हुन्छ। त्यही भएर फर्स्टमा कन्सेप्ट बुझ्नु पर्यो। थोडा स्लो भइरहेछ, थोडा ल्याग भइरहेछ जस्तो लागिरहेछ यो ट्याब र यो रेकर्डिङ। ल, अब यसमा के क्वेसन आउन सक्छ भनेपछि यो क्वेसनमा अब के गर्ने त, कसरी सल्भ गर्ने त? हामीलाई के भनेको छ, टोटल रेभेन्यू भनेको छ, मार्जिनल रेभेन्यू भनेको छ र एभरेज रेभेन्यूको बिचको रिलेसनसिप भनेको छ। अब यसमा फर्स्टमा त के निकाल्नु पर्यो, टोटल रेभेन्यू निकाल्नु पर्यो, मार्जिनल रेभेन्यू निकाल्नु पर्यो र एभरेज रेभेन्यू निकाल्नु पर्यो। केमा? पर्फेक्ट कम्पिटिसनमा। अब क्वेसनमा पर्फेक्ट कम्पिटिसन भनेर दिएको छ भने अलिकति फरक हुन्छ, मोनोपोली भनेर दिएको छ भने अलिकति फरक हुन्छ। इक्जाममा पनि त्यसरी नै क्वेसन आउने हो। यो टेबल पनि दिएको छ भने दुईटाको टेबल अलिकति फरक हुने हो। ल, अब हामी फर्स्टमा त टेबलबाट हेरौँ, किनकि फर्स्टमा टेबल बनाएर सुरु गर्दाखेरि ठिक हुन्छ। यो माथिको हल्का डिस्क्रिप्सन लेख्यो, त्यसपछि टेबल। अब टेबलबाट मैले एक्सप्लेन गर्छु। मैले जस्तो एउटा क्यालकुलेटर बेचिरहेको थिएँ, सरी क्यालकुलेटर 10 रुपियाँमा नबेचौँ, एउटा पेन भनौँ। यो पेन मैले यदि 0वटा क्वान्टिटी बेचिरहेको छु भने मैले प्राइस कहाँदेखि उठाइरहेको छु? मार्केटदेखि प्राइस उठाइरहेको छु। मैले यदि 0वटा पेन बेचिरहेको छु भने मैले यो कति प्राइसमा बेच्ने भएँ? 10 रुपियाँको प्राइसमा बेच्न सक्छु। यो प्राइस मैले कहाँदेखि उठाइरहेको छु? मार्केटदेखि उठाइरहेको छु। यो प्राइस कहाँदेखि उठाइरहेको छु? मैले मार्केटदेखि प्राइस उठाइरहेको छु है। यदि म अर्को एउटा पेन बेच्न खोजेँ भने त्यो एउटा पेन पनि मैले कतिमा बेच्नु पर्यो? 10 रुपियाँमा नै बेच्नु पर्यो, किनकि प्राइस त म मार्केटबाट उठाइरहेको छु र त्यो सर्ट टर्ममा के हुन्छ, प्राइस चाहिँ फिक्स हुन्छ। दुईवटा पेन बेच्नु पर्यो, मैले कतिमा बेचिरहेको छु? 10 रुपियाँमा बेचिरहेको छु। तिनवटा पेन बेच्नु पर्यो, म कतिमा बेच्ने हुँ? 10 रुपियाँमा बेच्ने हुँ। चारवटा पेन बेच्नु पर्यो, म कतिमा बेच्ने हुँ? 10 रुपियाँमा बेच्ने हुँ। पाँचवटा पेन बेच्नु पर्यो, म कतिमा बेच्ने हुँ? 10 रुपियाँमा बेच्ने हुँ। ल, अब के हुने भयो भनेपछि टोटल रेभेन्यू कति आउने भयो त? मैले यदि 0वटा पेन बेचिरहेको छु भने मेरो टोटल रेभेन्यू कति हो? 0, किनकि प्रोडक्टै बेचिरहेको छैन। प्रोडक्टै बेचिरहेको छैन भने त रेभेन्यू कति आउने भयो? 0 हुने भयो रेभेन्यू। अब यदि मैले एउटा पेन बेचिरहेको छु भने, मार्केटमा एउटा पेन बेचिरहेको छु भने मेरो टोटल रेभेन्यू कति आउने भयो, कति हुने भयो? 10 हुने भयो, किनकि म त एउटा पेन बेचिरहेको छु। त्यसपछि के भयो, मैले यदि दुईवटा पेन बेचिरहेको छु भने एउटाको कति भयो प्राइस? 10 रुपियाँ हो। दुईवटा बेच्यो भने कति आउने भयो? 20 रुपियाँ आउने भयो। 20 रुपियाँमा मैले पेन बेचिरहेको छु। तिनवटा बेच्यो भने 30 रुपियाँमा बेचिरहेको छु, चारवटा बेच्यो भने 40मा बेचिरहेको छु, पाँचवटा बेच्यो भने 50मा बेचिरहेको छु। अब मेरो एभरेज रेभेन्यू कति आउला त? एभरेज रेभेन्यू भनेको के हो? टोटल रेभेन्यू डिभाइडेड बाई कतिवटा युनिट्स मैले सामान बेचिरहेको छु। यहाँनिर के भयो, मेरो टोटल रेभेन्यू 0 थियो, डिभाइडेड बाई 0 भयो, केही पनि आएन, एभरेज रेभेन्यू केही पनि आएन। यहाँ मैले के गरेँ, दुईवटा एउटा प्रोडक्ट बेचिरहेको थिएँ, एउटा प्रोडक्टको टोटल रेभेन्यू कति थियो? 10 रुपियाँ थियो। 10 डिभाइडेड बाई 1 गरेँ, कति आयो? 10 आयो। त्यसपछि के भयो, यहाँनिर मैले दुईटा पेन बेचेँ र टोटल रेभेन्यू कति थियो? 20 थियो। 20 डिभाइडेड बाई 2 गरेँ, कति आयो? 10 आयो। टोटल रेभेन्यू कति भयो? 10 भयो। के अरे सरी, एभरेज रेभेन्यू कति भयो? 10 भयो। अब हेरौँ एभरेज रेभेन्यू। अब हामीले यो हेर्दाखेरि के बुझ्यो भनेपछि यदि पर्फेक्ट कम्पिटिसन भइरहेछ भने हरेक सिचुएसनमा के हुन्छ, एभरेज रेभेन्यू जो छ, एभरेज रेभेन्यू चाहिँ 10 10 हुन्छ, कन्सटेन्ट रहन्छ एभरेज रेभेन्यू। एभरेज रेभेन्यू चाहिँ प्राइस जति छ प्राइस जति नै रहन्छ एभरेज रेभेन्यू। अब लास्टमा मार्जिनल रेभेन्यू के हुन्छ त? मार्जिनल रेभेन्यू भनेको के हो? एउटा एडिसनल युनिट सेल गर्दाखेरि हाम्रो रेभेन्यू कतिले बढ्छ त है। हामीले एउटा एडिसनल, पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, एउटा एडिसनल युनिट सेल गर्दाखेरि जति उसको प्राइस छ नि त्यति नै प्राइसले इन्क्रिज हुँदै जाने हो मार्जिनल रेभेन्यू। किनकि फर्स्टमा हामीले यहाँनिर टोटल रेभेन्यू कति छ, यहाँनिर 10 माइनस 0 गऱ्यौँ, कति निक्ल्यो? 10 निक्ल्यो। नेक्स्ट सिचुएसनमा के थियो हाम्रो? 20 माइनस 10 गऱ्यौँ, किनकि अगाडि हाम्रो के थियो? टोटल रेभेन्यू 10 त थिँदै थियो, टोटल रेभेन्यू 10 थिँदै थियो, हाम्रो अहिले कति भयो? 20 भयो, भनेपछि 10 भयो। अब यहाँनिर यो केसमा के हुने भयो? अगाडि हाम्रो टोटल रेभेन्यू कति थियो? 30 थियो, सरी अगाडि हाम्रो 20 थियो, अहिले कति भयो? 30 भयो, भनेपछि कतिले बढ्यो? 10ले बढ्यो। यसरी नै बढ्दै जाने हो, मतलब यो पनि बराबरै हुने हो। अब एकचोटि हेरौँ, यो धेरै केरमेर भयो, हल्का मेटाएँ मैले। हामीले के बुझ्यो भनेपछि पर्फेक्ट कम्पिटिसनमा चाहिँ टोटल रेभेन्यू कन्सटेन्ट रेटमा बढ्दो रहेछ। हेरौँ, पहिला 10 भयो, पहिला 10 भयो, 10ले बढ्यो, त्यसपछि फेरि 10ले बढ्यो, फेरि 10ले बढ्यो है, यसरी बढ्दो रहेछ केमा? पर्फेक्ट कम्पिटिसनमा। अर्को कुरा एभरेज रेभेन्यू पनि प्राइस जति नै बराबर हुने रहेछ र टोटल रेभेन्यू पनि के अरे मार्जिनल रेभेन्यू पनि प्राइस जति नै बराबर हुने रहेछ। के कन्डिसनमा? पर्फेक्ट कम्पिटिसनमा। ल यो हामीले बुझ्यौँ। अब एकचोटि हेरौँ लेख्ने कसरी त। In perfect competition a seller is a price taker. Seller चाहिँ के हो? प्राइस टेकर हो। Thus price remains constant. Price चाहिँ के रहन्छ? कन्सटेन्ट रहन्छ। Even if the quantity sold increases. Quantity sold increase गरे पनि प्राइस चाहिँ के रहन्छ? कन्सटेन्ट रहन्छ। This is because price is fixed by market forces. किनकि प्राइस कसले फिक्स गरिरहेछ? मार्केट फोर्सेसले फिक्स गरिरहेछ। प्राइस कसले फिक्स गरिरहेछ? मार्केट फोर्सेसले फिक्स गरिरहेछ। Under perfect competition TR varies positively with quantity sold. जति जति क्वान्टिटी सोल्ड इन्क्रिज हुँदै जाने हो त्यति त्यति के हुने जाने हो? टोटल रेभेन्यू जो छ त्यो चाहिँ इन्क्रिज हुँदै जाने हो। But both AR and MR remain constant. तर एआर र एमआर चाहिँ कन्सटेन्ट रहने हुन्। It is because TR increases at a constant rate. किनकि टिआर चाहिँ कन्सटेन्ट रेटमा इन्क्रिज हुन्छ, मार्केटमा प्राइस फिक्स छ, प्राइस टेकर हुन् उनीहरू, त्यही भएर के हुन्छ? टिआर चाहिँ कन्सटेन्ट रेटमा बढ्दै जान्छ। अब यसलाई एक्सप्लेन कसरी गर्न सकिन्छ? यो टेबलले एक्सप्लेन गर्न सकिन्छ। त्यसपछि अब ग्राफ कस्तो बन्छ त? ग्राफ हाम्रो यस्तो बन्छ। यो एआर र एमआरको ग्राफ भयो, स्ट्रेट लाइन बन्छ। अब इक्जाममा चाहिँ यदि यस्तो क्वेसन आउँछ भने फर्स्टमा टेबल बनाउने, ग्राफ कस्तो बन्छ भन्ने याद नभइकन पनि ग्राफ बन्ने हो यदि कन्सेप्चुअली ठिक छ भने टेबल। यदि टेबल कन्सेप्चुअली ठिक छैन भने फेरि बन्दैन। मेन इम्पोर्टेन्ट के हो? कन्सेप्ट हो। प्राइस पर्फेक्ट कम्पिटिसन भने के हो भन्ने थाहा हुनु पऱ्यो, marginal revenue, total revenue, average revenue भने के हो भन्ने थाहा छ भने बस क्वेसन बनिहाल्छ, थाहा छैन भने बन्दैन। अब टोटल रेभेन्यू कसरी इन्क्रिज हुन्छ? कन्सटेन्ट रेटमा इन्क्रिज हुन्छ। कन्सटेन्ट रेटमा इन्क्रिज हुने भएको हुनाले के भन्छ? एउटा स्ट्रेट लाइन बन्यो। यतातिर एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू चाहिँ के भइरहेछ? कन्सटेन्ट छ, मतलब चेन्ज भइरहेको छैन। जति प्राइस हो त्यति नै एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू छ। प्राइस पनि कति हो? 10 रुपियाँ हो, एउटा प्रोडक्टको प्राइस 10 रुपियाँ र एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू पनि बराबर छ। यो हाम्रो सकियो पर्फेक्ट कम्पिटिसनवाला। अब एउटा अर्को के बच्यो? अब मोनोपोलीमा के हुन्छ त त्यो कुरा बच्यो। अब इक्जाममा सेम यही क्वेसन आउँछ, तर मोनोपोली भनेर लेखेको हुन्छ, विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो। मोनोपोली भनेर लेखेको छ भने फरक हुने भयो, यदि पर्फेक्ट कम्पिटिसन भनेर लेखेको छ भने फेरि त्यो क्वेसन फरक हुन्छ। अब मोनोपोलीमा के भइरहेछ त? अगाडि नै मैले भनिहालेँ, मोनोपोलीमा के हुन्छ? प्राइस मेकर हो उनीहरू, प्राइस कतिमा बेच्ने भनेर उनीहरू डिसाइड गर्न सक्छन्। अब यो टेबल हेरौँ एकचोटि है, फर्स्टमा टेबल हेरौँ अनि मात्रै अगाडि बढौँ। एउटा मोनोपोलिस्ट छ, मतलब एउटा मात्रै सेलर छ, उसको मार्केटमा मतलब केही अरू कोही पनि कम्पिटिटर छैन, उसले प्राइस डिसाइड गर्न सक्छ। उसलाई मन लाग्यो एउटा प्रोडक्टलाई म 11 रुपियाँमा बेच्छु, एउटा सर्टेन प्रोडक्ट छ त्यसलाई मैले 11 रुपियाँमा बेच्छु भनेर सोच्यो उसले, ठिक छ, सोच्न पायो, प्राइस 11 रुपियाँमा राख्न पनि पायो। तर यस्तो हुनसक्छ कि त्यो 11 रुपियाँमा एफोर्डै गर्न सक्दैनन् अरूले, उनीहरू किन्ने नै होइनन्। एउटा यस्तो प्राइस हुनसक्छ जहाँ चाहिँ क्वान्टिटी सप्लाई, क्वान्टिटी डिमान्डेड 0 हुन्छ। अब उसले बेच्ने के त भन्ने कुरा थाहा हुँदैन। त्यही भएर यहाँनिर कुनै प्राइस यस्तो हुन्छ जहाँनिर क्वान्टिटी सोल्ड चाहिँ 0 हुन्छ, किन कोही किन्नै चाहिरहेको छैन। अब उसले के गर्नु पर्यो, यदि केही सामान बेच्न चाहन्छ भने प्राइस उसले कम गर्नु पर्यो। यदि 10 रुपियाँ बनाउँछ भने केही मान्छेहरूले एफोर्ड गर्न सक्छन् है, 10 रुपियाँमा चाहिँ एकजनाले एफोर्ड गरेर सकिरहेको छ। यदि 9 रुपियाँ बनाउँछ भने दुईजनाले, यदि 8 रुपियाँ बनाउँछ भने तिनजनाले, यदि 7 बनाउँछ भने 4ले, फेरि त्यसै गरेर प्राइस 4सम्म बनाउँदाखेरि 7जनाले किन्न सक्छन्। मतलब मोनोपोलिस्टसँग प्राइस जति पनि सेट गर्न त उसले सक्छ, तर जति पनि प्राइसमा कस्टमरले चाहिँ बाई गर्न सक्दैनन्, किनकि उनीहरूको एफोर्डेबिलिटी नै छैन, किन्न सक्ने क्षमता नै छैन। उसले एक्स्ट्रा युनिट बेच्न चाहिरहेछ भने बढी युनिट बेच्न चाहनुको लागि के गर्नु पर्यो, प्राइस चाहिँ कम गर्दै जानु पर्यो। त्यही भएर मोनोपोलीमा के हुने भयो, प्राइस जति जति कम हुँदै जाने भयो त्यति चाहिँ क्वान्टिटी सप्लाइड या क्वान्टिटी डिमान्डेड कस्टमरको तर्फबाट भन्नु पऱ्यो भने त्यो चाहिँ इन्क्रिज हुँदै जाने भयो। अब यसमा पनि यस्तै बनाउनुपर्छ टोटल रेभेन्यू भनेर। यदि मैले जिरोवटा क्वान्टिटी बेचिरहेको छु 11 रुपियाँको प्राइसमा, मेरो टोटल रेभेन्यू कति हो, 0 हो। यदि मैले एउटा बेचिरहेको छु 10 रुपियाँको प्राइसमा, मेरो टोटल रेभेन्यू कति हो, 10 हो। यदि मैले दुईवटा बेचिरहेको छु 9 रुपियाँको प्राइसमा, मेरो टोटल रेभेन्यू कति हो, 18 हो। यदि मैले तिनवटा बेचिरहेको छु 8 रुपियाँको प्राइसमा 24 हो। यसरी नै गर्दा गर्दा गर्दै तल जाने हो टोटल रेभेन्यू। कतिवटा सामान बेचिरहेको छु, एउटाको प्राइस कति छ, त्यो बेसिसमा मेरो के हुने हो, टोटल रेभेन्यू निस्किने हो। अब एभरेज रेभेन्यू भनेको के हो? एभरेज रेभेन्यू भने त total revenue divided by quantity. यहाँ फर्स्टमा के छ, मैले मेरो टोटल रेभेन्यू कति छ, 0 छ, क्वान्टिटी कति छ त्यो पनि 0 छ, भनेपछि केही पनि आएन। दोस्रोमा के भयो, टोटल रेभेन्यू मेरो यो दोस्रो केसमा 10 छ टोटल रेभेन्यू, कतिवटा सामान बेचिरहेको छु, एउटा बेचिरहेको छु, भनेपछि एभरेज रेभेन्यू कति आउने भयो, 10 आउने भयो। यो केसमा कति छ, यहाँनिर के भइरहेछ, मेरो टोटल रेभेन्यू 18 छ र मैले सामान कतिवटा बेचिरहेको छु, दुईवटा बेचिरहेको छु, त्यही भएर मेरो के आउने भयो, 9 भनेर आउने भयो एभरेज रेभेन्यू। एभरेज रेभेन्यू भने के हो, total revenue divided by quantity supply. अब मार्जिनल रेभेन्यू भने के हो, यहाँनिर चेन्ज भनेर छुटेछ, change in total revenue divided by change in quantity. अब यहाँनिर 1 भएको हुनाले चेन्ज इन क्वान्टिटी जहिले पनि 1 हुन्छ, केहीले नडिभाइड गर्दा पनि हुन्छ। जस्तो यहाँनिर हेऱ्यो भने हामीले टोटल रेभेन्यू यो दुईवटा पोइन्टमा टोटल रेभेन्यू सेकेन्ड कन्डिसनमा 10 छ, यहाँनिर 0 थियो, भनेपछि एडिसन कति भयो, 10 को एडिसन भयो। यहाँनिर के छ, टोटल रेभेन्यू 18 छ, दोस्रो दुईवटा युनिट बेच्दाखेरि एडिसन कति भयो, 8 भयो। यहाँ कति छ, अगाडि 18 त थिँदै थियो, अगाडि 18 थिँदै थियो, 18 थिँदै थियो, अहिले कति भयो, 24 भयो। एडिसन कति भयो, 24 माइनस 18 भनेपछि कति आयो, 6 आयो। यसरी मार्जिनल रेभेन्यू आउने भयो। अब इक्जाममा चाहिँ यो टेबल कम्प्लिट गर्नलाई पनि भनेर आउँछ है, इक्जाममा यो टेबल कम्प्लिट गर्नलाई पनि भनेर पनि आउँछ। फिल इन the blanks जस्तो दिएको हुन्छ, मतलब केही कुरा चाहिँ दिएको हुँदैन। अब इक्जाममा चाहिँ यो फिल इन the blanks भन्ने जस्तो पनि आउँछ क्वेसन इक्जाममा, कि यो टेबल चाहिँ इन्कम्प्लिट दिएको हुन्छ, अरू डाटा भर्नुपर्ने हुनसक्छ इक्जाममा है। त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो, आजभोलि त्यस्तो क्वेसन आइरहेछ। अब यो भयो टोटल रेभेन्यूको कुरा, के अरे मोनोपोलीको कुरा। अब मोनोपोलीमा लेख्ने के के कुरा र ग्राफ कस्तो बन्छ त? अब ग्राफ कस्तो बन्छ भनेपछि ग्राफ चाहिँ यस्तो बन्छ, हल्का ल्याग गरिरहेछ, सरी फर that है, थोडा अलिकति अगाडि पछाडि भइरह होला भिडियो, यो थोडा ल्याग गरिरहेछ प्याड चाहिँ। अब टोटल रेभेन्यू देखाउनु पर्ने भयो, एउटा टोटल रेभेन्यू देखाउँछौँ हामीले, अर्को एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू है। अब टोटल रेभेन्यू कर्भ कसरी बन्छ भनेपछि एउटा त अब टेबल बन्यो, टेबलबाट प्लट गर्ने भयो, सबभन्दा सजिलो तरिका पनि त्यही हो। टेबल फर्स्टमा बनाउने, त्यसपछि प्लट गर्ने सजिलो हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, ग्राफ मात्रै बनाउनु पर्ने हुनसक्छ। अब मोनोपोलीमा अगाडि पर्फेक्ट कम्पिटिसनमा के थियो, total revenue curve straight line थियो। तर मोनोपोलीमा के हुन्छ भनेपछि एउटा एक्स्ट्रा बेच्नको लागि प्राइस कम गर्दै जानुपर्छ, मतलब हरेक एक्स्ट्रा युनिट बेच्नको लागि प्राइस कम गर्दै जानुपर्छ, अनि मात्रै एक्स्ट्रा बिक्री हुने हो। अब त्यो प्राइस कम गर्दै गएको हुनाले त्यही भएर के हुन्छ, कर्भ चाहिँ फर्स्टमा राइज हुन्छ, बढ्दै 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 जान्छ, तर कम रेसियोमा। यहाँ अलि बढीले बढ्यो, फर्स्टमा हेर्नुभयो भने फर्स्टमा अलि बढीले बढाएको, फेरि अलिक कमले बढाएको छ, फेरि कमले बढाएको छ, फेरि कमले बढाएको छ, कमले बढाएको छ, कमले बढाएको छ, कुनै पोइन्टमा गएर फेरि डिक्रिज भइरहेछ। यस्तो हुने भयो टोटल रेभेन्यू। अब एभरेज रेभेन्यू के हुने भयो, एभरेज रेभेन्यू पनि घट्छ, घट्दै जान्छ, एभरेज रेभेन्यू डिक्रिज भइरहेछ, मार्जिनल रेभेन्यू पनि डिक्रिज भइरहेछ। तर के हुन्छ, एभरेज रेभेन्यू चाहिँ बढी, सरी मार्जिनल रेभेन्यू चाहिँ बढी स्पिडमा डिक्रिज हुन्छ, एभरेज रेभेन्यू कम स्पिडमा डिक्रिज हुन्छ। अब यो याद गर्नको लागि यसरी याद गरे पनि हुन्छ, फर्स्टमा ए आउँछ, त्यसपछि एम आउँछ। अब एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के हुन्छ भने डिक्रिज हुन्छ भनिहालेँ। अब अर्को कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भनेपछि जुन पोइन्टमा मार्जिनल रेभेन्यू जिरो हुन्छ नि, त्यो पोइन्टमा चाहिँ टोटल रेभेन्यू म्याक्सिमम हुन्छ। अब टेबलबाट प्लट गऱ्यो भने त ठिक छ, तर ग्राफ मात्रै बनाउनु खोज्दाखेरि चाहिँ फेरि यसरी देखाउनुपर्छ। ल, यो भयो, हामीले मार्जिनल के अरे मोनोपोलीको पनि डिस्कस गऱ्यौँ। अब मोनोपोलीको लेख्दाखेरि कसरी लेख्ने भनेपछि एकचोटि हेरौँ। In monopoly a seller is a price maker, it fixes the price in order to increase the amount of quantity sold. Quantity सोल्डको amount increase गर्नको लागि seller has to decrease the price. सेलरले के गर्नुपर्छ, प्राइस चाहिँ डिक्रिज गर्नुपर्छ। Under monopoly TR increases at a decreasing rate. Total रेभेन्यूको जो छ त्यो चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। रिचेज अ म्याक्सिमम, एउटा म्याक्सिमम पोइन्टमा के गर्छ, रिच गर्छ र एउटा म्याक्सिमम पोइन्टमा रिच गरिसकेपछि चाहिँ के गर्छ, त्यसपछि त्यो फल गर्ने हो। अब हामीले के गर्यो, टेबल बनाउनु पर्यो। टेबल बनाउँदा ध्यान दिनु पर्यो के, जति क्वान्टिटी इन्क्रिज हुँदै जान्छ त्यो सँगसँगै प्राइस डिक्रिज गर्यो भने मात्रै बिक्री हुने हो, नभए बिक्री हुने होइन भन्ने कुरा ध्यान दिनु पर्यो टेबलमा चाहिँ। ल, अब यो च्याप्टरमा अर्को केही टाइपको क्वेसन पनि आउन सक्छ, जस्तो एआर र एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूको बिचमा कस्तो रिलेसनसिप छ भनेर पनि क्वेसन सोधिन सक्छ। अब त्यो क्वेसनको आन्सर पनि लगभग सेम नै हो। त्यसमा पनि के गर्नुपर्छ, केमा के कुन कम्पिटिसनमा पर्फेक्ट कम्पिटिसन कुरा हुँदैछ कि मोनोपोली कुरा हुँदैछ, फर्स्टमा त्यो आइडेन्टिफाई गर्नु पर्यो र त्यो सँगसँगै चाहिँ आन्सर लेख्नु पर्यो। यस्तो टाइपको आन्सर लेखिन्छ। ग्राफ यस्तै बन्ने भयो। फर्स्टमा टेबल बनाएर बनाए पनि हुन्छ, फर्स्टमा टेबल बनाउने, त्यसपछि ग्राफ बनाउने। अब फेरि अर्को क्वेसन आउन सक्छ, एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू बिचको रिलेसनसिप केमा, मोनोपोली सिचुएसनमा। अब यो भयो कन्सेप्चुअल कुरा। इक्जाममा मैले के भने फिल इन the blanks टाइपको क्वेसन आउन सक्छ। कस्तो क्वेसन, फिल इन the ब्ल्याङ्क्सको, जस्तो यस्तो दिएको होला, क्वान्टिटी दिएको होला, प्राइस दिएको होला है। अब के भने होला, टिआर पत्ता लगाऊ, एआर पत्ता लगाऊ, एमआर पत्ता लगाऊ, यस्तो क्वेसन आउन सक्छ। एकदम सजिलो क्वेसन हो। ओके, मैले कन्सेप्चुअल कुरा डिस्कस गरेँ। ओके, मैले कन्सेप्चुअल कुरा डिस्कस गरेँ कि रेभेन्यू भने के हो, एभरेज रेभेन्यू भने के हो, मार्जिनल रेभेन्यू भने के हो, टोटल रेभेन्यू भने के हो, त्यो सँगसँगै कस्तो टाइपको इक्जाममा क्वेसन आउन सक्छ त्यो कुरा पनि डिस्कस गरेँ। आजको यो भिडियोमा यति नै, बाँकी कुरा म फर्दर भिडियोमा कन्टिन्यू गर्नेछु। हस् त, thank you.